बन्दुक चाहिँ कसले हान्यो भने, मान्छे चाहिँ कसले मार्यो? सरकारको घुसपैठ छ, अपराधी चाहिँ सरकार भयो के? तपाईले गरेको काम कार्यवाहीको चाहिँ छानबिन कसले गर्ने त? प्रधानमन्त्रीजी केपी शर्मा ओलीजीले 15 गतेको कार्यक्रमलाई लक्षित गर्दै तलमाथि जे जस्तो गतिविधि गर्यो भने पनि यो सरकार यो राज्य थाम्नका लागि त हाम्रा युवा संघका युवाहरू त बाघ झैँ जाई लाग्नेछन् भनेर तपाईले जे भन्नुभयो, आन्दोलनलाई उत्तेजित बनाउने काम तपाईले गर्नु भएन। के आन्दोलनकारीहरू बन्दुक लिएर गएका थिए त्यहाँ? राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टीले त प्रतिनिधि सभामा ल हामी राजावादी, हामीलाई गोली हान भनेर त उहाँहरूले भनेको छ नि त। भनेदेखि तपाईँ त्यो कुरा तीन गुणिया भन्यो भने चाहिँ गोली हान्ने, अनि संसदमा भन्यो भने के हुन्छ नि? अनि तपाईँ गणतन्त्रवादीलाई भोट दिने चाहिँ महान, म राज संस्थावादीलाई भोट दिएर म आएँ भने मलाई भोट दिने चाहिँ नेपाली जनता होइनन्, अनि गोली हानेर मार्ने तपाईँ सबैलाई। यो एउटै प्रदर्शनीबाट सरकारको निरङ्कुशता पनि देखियो र यो गणतन्त्रको जगै हल्लिए जस्तो देखियो। कार्यक्रम गर्नका लागि सरकारले अनुमति दियो। कार्यक्रम सुरु हुने औपचारिक समय 1:30 बजी हो। कार्यक्रम सुरु नै नभइकन टियर ग्यास कसले हाने त? सरकारले हानेन भने तपाईँ नै अनुमति दिने, तपाईँ नै टियर ग्यास हान्ने, तपाईँ नै एसएलआर बन्दुक चलाउने, तपाईँ नै सिभिल ड्रेसमा दुईजना सुरक्षाकर्मी पठाएर पेस्तोलबाट गोली चलाउने, अनि अपराध चाहिँ त्यो कार्यक्रम आयोजना गर्नेको। तपाईहरू गणतन्त्रवादी हुन पाउनुहुन्छ भने अरू नेपालीहरू राज संस्थावादी हुन पाउँदैन। त्यो विचार होइन। त्यो विचारलाई तपाईँले बन्दुकले दबाउन खोज्नु भएको होइन। 3-4 किलोमिटर टाढा भाटभटेनी सुपर मार्केटमा आन्दोलनमा आएको मान्छेले त्यहाँ गएर एउटा बियरको बोतल बोकेर हिँड्न लागेको थियो, त्यहाँ त्यो घुसपैठ नभए के हो त? तपाईँ जेलमै राख्नुहोस्, थुन्नुहोस्, कतिलाई थुन्नुहुन्छ? जेलभित्रै राज संस्था जिन्दाबाद भनेर नारा लाग्यो भने कहाँ जानुहुन्छ? मेरो देशको देशद्रोही मै हुन्छु। बाफ्रे, एउटा नेपालीले नेपाल राष्ट्रको द्रोह गर्छ। तपाईको आकांक्षा पुरा भएन होला, तपाईले काम गर्न सक्नु भएन होला, तपाईको विरुद्धमा जनता सडकमा उत्रिए, त्यो देशद्रोह हुन्छ। गणतन्त्र मानेन अरे, तपाईले गणतन्त्र मान्ने पाउने, मैले राजतन्त्र मान्न नपाउने, राज संस्था मान्न नपाउने। 15 गतेको घटनामा सरकारले नागरिकहरूमाथि बर्बर दमन गरेको अर्थमा मैले लिएको छु र राज संस्था पक्षधर हुँदैमा सरकारको अनुमति लिएर कार्यक्रम गरिराखेको ठाउँमा घरको 3 तल्ला 4 तल्ला माथि बसेर प्रहरी जवानहरूबाट टियर ग्यास फाल्ने, इन्सास राइफल जस्ता प्रयोग गरेर, एसएलआर जस्ता हतियारहरू प्रयोग गरेर नेपाली जनताको नागरिकको ज्यान लिने र त्यो घटनामा मारिएका रबिन कि मानन्दर रजक पत्रकार भाइ, अर्को युवा ड्राइभर भाइ रबिन कि के अहिले म नाम याद भनेदेखि तिनीहरू त्यो आन्दोलनका सहभागी पनि होइनन्, आन्दोलनका सहकर्मी पनि होइनन्। तर के हो भने राज्यले ती दुईटा नागरिकहरूको ज्यान लिएको छ। यस कारणले गर्दाखेरि 21 राउन्ड गोली, 21 जना मान्छेलाई गोली लागेको छ, एकजनाको मृत्यु नै भइहाल्यो गोली लागेर। त्यस कारणले गर्दाखेरि यो एउटै प्रदर्शनीबाट सरकारको निरङ्कुशता पनि देखियो र यो गणतन्त्रको जगै हल्लिए जस्तो देखियो। यस कारणले गर्दाखेरि यो अहिले सरकार एक प्रकारले सरकारको मानसिकता नै ठिक छैन कि भन्ने अवस्था देखिएको छ। मुद्दा त तपाईले चलाउन पाइहाल्नुभयो। अहिले नागरिक क्षेत्रबाट अथवा सबै क्षेत्रबाट विपक्षी राजनीतिक पार्टीबाट पनि यो घटनाको निष्पक्ष न्यायिक छानबिन कमिसन बनाऊ, आयोग बनाऊ भनेर जे भनिएको छ त्यो कुरामा सरकार आफू तयार छैन। अनि यो सरकारले किन आवश्यक छैन भन्यो भन्दाखेरि त्यो एसएलआर चलाउने त आन्दोलनकारी होइनन्, इन्सास राइफल चलाउने पनि होइनन्, म्याद गुज्रिएको टियर ग्यास बनाउने पनि होइनन्, नागरिकहरूको ज्यान लिने पनि होइनन्। अनि अहिले सरकारले चाहिँ आम नागरिकलाई पक्रिएर तपाईँ जे र अनुसन्धान जे जे भन्ने जे जे काम गर्नुभएको छ अदालतमा मुद्दा चलाउँ, तपाईँले होइन, तपाईँले गरेको काम कार्यवाहीको चाहिँ छानबिन कसले गर्ने त?
ज्यान मार्ने उद्योगको मुद्दा चलिरहेको छ।
यस कारणले गर्दा अहिले जसलाई तपाईँले पक्रिनु भएको छ तिनीहरूसँग के बन्दुक पक्रिनु भयो, हतियार पक्रिनु भयो, गोलीगट्ठा पक्रिनु भयो, अथवा कसै कहीँ आगो लाउँदै गरेको अवस्थामा पक्रिनु भयो? त्यो खुला मञ्चमा खुला ठाउँमा भएको आन्दोलन काम कार्यवाहीको सिलसिलामा जुनसुकै नागरिकहरू आउन सक्छन्, हेर्न सक्छन्, बाटो हिँड्ने बटुवा हुन सक्छन्। तपाईँहरूले जो जो मान्छेलाई गोली हान्नुभयो त्यो आफै कार्यक्रम गर्नलाई अनुमति दिने, आफै गोली हान्ने, अनि छानबिन गरौँ भन्दाखेरि न्यायिक आयोग किन चाहियो भन्ने भनेपछि तपाईँ सरकार होइन। प्रधानमन्त्रीजी केपी शर्मा ओलीजीले 15 गतेको कार्यक्रमलाई लक्षित गर्दै
आफ्ना युवा सङ्घका
त्यहाँ तलमाथि जे जस्तो गतिविधि गर्यो भने पनि यो सरकार यो राज्य थाम्नका लागि त हाम्रा युवा सङ्घका युवाहरू त बाघ झैँ जाई लाग्नेछन् भनेर तपाईँले जे भन्नुभयो, आन्दोलनलाई उत्तेजित बनाउने काम तपाईँले गर्नु भएन। के आन्दोलनकारीहरू बन्दुक लिएर गएका थिए त्यहाँ? फेरि त्यति मात्रै नभएर घटनास्थल अथवा कार्यक्रम स्थल तिनकुने, त्यो तिनकुने कार्यक्रम स्थल 1:30 बजी कार्यक्रम सुरु हुने, तपाईँले 11 बजी फायर गर्नुभयो, तपाईँले कार्यक्रम गर्न दिनुभयो? कार्यक्रमलाई त तपाईँले त वारदात स्थल पो बनाउनु भयो त, निहत्था मानिसहरूमाथि गोली हानेर। यस कारणले गर्दाखेरि तिनकुनेमा कार्यक्रम वारदात, कार्यक्रम स्थल वारदात स्थल जे छ उहाँ 3-4 किलोमिटर पर गएर भाटभटेनी सुपर मार्केटबाट बियरको बोतल बोक्नलाई आन्दोलनकारी आएको हुन्छ। के गरे यो भने? राष्ट्रिय गान बज्नुभन्दा अघि नै अश्रु ग्यास प्रयोग भयो। त्यो कार्यक्रममा साँच्ची भन्ने हो भने म निम्तालु होइन, तर म राज संस्थाप्रति नेपालमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भन्ने मान्यता राख्ने मान्छे भएको कारणले गर्दा त्यो कार्यक्रम स्थलमा म पुगेको थिएँ र 2, 4, 5, 7 मिनट म बोल्दिनँ भन्दा भन्दै पनि त्यहाँ बोल्न लगाउनु भयो, मैले त्यहाँ बोलेँ र म त्यो बोलेर निस्किँदैछु। निस्किसकेपछि अलि परतिर त्यो ट्राफिक चोकमा आइपुग्दा नपुग्दा त्यो टियर ग्यास मलाई पनि लाग्यो। अनि त्यस कारणले अब हामी भाग्यौँ अथवा जे जे गऱ्यौँ भाग जे भयो होला। त्यो हुँदा हुँदै अब त्यहाँ मञ्च बनाएको ठाउँमा त कार्यक्रम चलि नै राखेको थियो। अनि राष्ट्रिय गान बजाउँदाखेरि चाहिँ घरको 3 तल्ला माथिको परबाट छतबाट कार्यक्रम स्थलमा जब टियर ग्यास हानियो, स्थानीय प्रशासन ऐन 2028 को व्यवस्थाले कार्यक्रम गर्नका लागि सरकारले अनुमति दियो। कार्यक्रम सुरु हुने औपचारिक समय 1:30 बजी हो। कार्यक्रम सुरु नै नभइकन टियर ग्यास कसले हाने त? सरकारले हानेन भने तपाईँ नै अनुमति दिने, तपाईँ नै टियर ग्यास हान्ने, तपाईँ नै एसएलआर बन्दुक चलाउने, तपाईँ नै सिभिल ड्रेसमा दुईजना सुरक्षाकर्मी पठाएर पेस्तोलबाट गोली चलाउने, अनि अपराध चाहिँ त्यो कार्यक्रम आयोजना गर्नेको, त्यो वारदात स्थल, त्यो कार्यक्रम स्थलमा उपस्थित हुने मान्छेको अपराध चाहिँ उनीहरूको अपराध हो। त्यसैले तपाईँहरू छानबिन समिति बनाउनै तयार हुनुहुन्न। यसै कारणले बुझिन्छ कि तपाईँहरूले जुन विचार र अभिव्यक्तिको स्वतन्त्रता यो संविधानले प्रदान गरेको छ नेपाली नागरिकलाई, तपाईँहरू गणतन्त्रवादी हुन पाउनुहुन्छ भने अरू नेपालीहरू राज संस्थावादी हुन पाउँदैनन्। त्यो विचार होइन, त्यो विचारलाई तपाईँले बन्दुकले दबाउन खोज्नु भएको होइन। होइन भनेदेखि निष्पक्ष नागरिक छानबिन आयोग गरौँ। यो देशमा मानवाधिकार भन्ने समिति कमिटी होलान्, ती कहाँ छन्, के गरेका छन्? यस कारणले गर्दा यो सरकारको अत्यन्त बर्बर दमन र 17 वर्षमा 13वटा सरकार फेर्नुभयो। एकचोटि तपाईँले कुनै एउटा राज्यको तर्फबाट काम कार्यवाही गर्न सक्नु भएन। गर्दै गर्दा देश ग्रे लिस्टमा परिसक्यो।
नेपाली ठग भनेर डोनाल्ड ट्रम्पले भनिसके, अनि तपाईहरूले भुटानी शरणार्थी बनाएर बेचेका नेपालीहरूलाई बेच्नुहुन्छ। अहिले अमेरिकाले खुरुखुरु नेपालीहरूलाई आफ्नो देशमा डिपोर्ट गरिराखेको छ। अब हिजो तपाईँले शरणार्थी बनाएर बेचेका नेपालीहरूको हाल के होला? जुन राज्य जुन व्यवस्थाले त्यो देशका नागरिकै बेच्छ, विदेशी बनाएर अमेरिका पठाउँछ भने त्यो राज्य प्रणाली नेपाली जनताको प्रणाली होला? त्यो दुर्घटना होइन, म निवेदन गरौँ, त्यो कसुर हो। दुर्घटना भनेको नजानेर हुन्छ। तपाईँ खुरुखुरु फायर गर्नुहुन्छ पब्लिकमा, त्यो दुर्घटना हो र भने। मैले भर्खरै निवेदन गरेँ, तीन कुनेमा कार्यक्रम छ, 3-4 किलोमिटर टाढा भाटभटेनी सुपर मार्केटमा आन्दोलनमा आएको मान्छेले त्यहाँ गएर एउटा बियरको बोतल बोकेर हिँड्न लागेको थियो, त्यहाँ त्यो घुसपैठ नभए के हो त? एक। र अर्को कुरा प्रधानमन्त्रीजी आफैले भन्नुभयो बाघ जस्तो झम्टिनलाई हाम्रा युवाहरू तयार छन् भनेर। अनि आन्दोलनमा गएका मान्छेहरूसँग त बन्दुक छैन नि, हतियार छैन नि। र प्रहरीले मैले सुनेसम्म जानेसम्म हरेक मानिसहरू आउने नाका रोकिराखेको छ। त्यस्तो अवस्थामा गोली किन चलाउनु पर्यो? त्यही पनि फेरि पनि मैले भने यो अहिले नेपाल प्रहरीकै तर्फबाट उहाँहरूको आन्तरिक रिपोर्ट भन्ने जे जे भन्ने आम सञ्चारमा आएका कुराहरूलाई होला, 868वटा ग्यास सेल प्रयोग गर्नुभयो, 2वटा पेस्तोलको राउन्ड, 101 छर्रा, 21 जनालाई गोली लागेको छ, गोली हान्नु भएको छ, एकजना गोलीले मृत्यु भएको छ, 20 जना घाइते छन्, 21 राउन्ड जङ्गी राउन्ड फायर गर्नुभएको छ, 3 राउन्ड सर्टगन कार्ट्रिज फायर, यो सबै त्यो आन्दोलनमा आएका राजावादीहरूसँगै थियो कि तपाईँहरू राज्य सत्ता त तपाईँसँग छ नि, अनि तपाईँ प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ त बाघ जस्तो झम्टिन जान्छौँ भनेर, यसले गर्दा घुसपैठ भएको कुरा देखिँदैन र? गणतन्त्रवादीले राजावादीलाई आरोप लगाउने, राजावादीले गणतन्त्रवादीलाई आरोप लगाउने वाद विवाद गर्ने, विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्न पाइन्छ। बन्दुक र गोली चाहिँ कसले हान्यो भने मान्छे मार्ने काम चाहिँ कसले गर्यो? तपाईँले मलाई अथवा मैले कसैलाई तपाईँ गणतन्त्रवादीको कुरासँग म सहमत छैन, त यो गणतन्त्रले बर्बाद गर्यो भन्छु। गणतन्त्रवादी साथीले मलाई भन्छ राजावादीहरू तिमीहरूको टाइममा के तातो पानी लागेको थियो भनेर उसले मलाई भन्छ। हामी वाद विवाद गर्छौँ, विचारको छलफल गर्छौँ भने बन्दुक चाहिँ कसले हान्यो भने, मान्छे चाहिँ कसले मार्यो? अपराधी चाहिँ सरकार भयो के। त्यसकारण यहाँ गणतन्त्र र राजतन्त्रको नाम त आवरण त दिनुभएको छ, तर निहत्था नेपाली नागरिकहरूमाथि राज्यले अपराध गरेर गोली हान्यो र यसको अपराधको कसुर यो न्यायिक छानबिन गरेर राज्यले यसको सजाय भोग्नुपर्छ। अघि योभन्दा भर्खरै अगाडि जे जिज्ञासाको बारेमा हामीले कुरा गऱ्यौँ, सरकारको घुसपैठ छ, त्यही दिन भ्रिकुटी मण्डपमा भएको काम कार्यवाहीमा गणतन्त्रवादीहरूले गरेको कार्यक्रममा कुनै केही तलमाथि हुँदैन, शान्तिपूर्वक सिद्धिन्छ। त्यही दिन राजसंस्थावादीले गरेको कुरामा राज्यको तर्फबाट भन्दा भन्दै 1000 राउन्ड जति 868, 201, 21, 81, 83, 58 यी सबै जोड्दाखेरि त 1000 राउन्ड जति चाहिँ शस्त्र अस्त्रबाट गोली बन्दुक बारुद छर्रा पाइन्छ भने त्यहाँ घुसपैठ छ भन्ने कुरा बुझ्नु पर्यो नि, नभए छानबिन त बनाइहाल्थ्यो नि। प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ बाघ जस्तो झम्टिएर आउँछन् नि त्यहाँ। यस कारणले गर्दाखेरि अहिले तिनकुनेको घटनाले गर्दाखेरि नेपाली जनता हिजो तपाईँलाई मत दिने 2079 मङ्सिर 10 गतेको निर्वाचनमा त तिनै जनताले तपाईँलाई मत दिए, आज तिनै जनताले तपाईँलाई मत दिए, ती महान भए। अनि 81 चैत्र 15 गते तिनै जनता सडकमा आएर राज संस्था जिन्दाबाद भने अब तिनै जनता अपराधी भएर गोली हान्नुभयो। योभन्दा नग्न सरकार थरहरी भएको के हुन सक्छ अरू? र फेरि त्यहाँ राज संस्था जिन्दाबाद भन्ने नारा लागिराख्यो, अब गोली बन्दुक बारुद जे जे हान्नुभयो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टीले त प्रतिनिधि सभामा ल हामी राजावादी, हामीलाई गोली हान भनेर त उहाँहरूले भनेको छ नि त। भनेदेखि तपाईँ त्यो कुरा तीन गुणिया भन्यो भने चाहिँ गोली हान्ने, अनि संसदमा भन्यो भने के हुन्छ नि? अनि तपाईँ गणतन्त्रवादीलाई भोट दिने चाहिँ महान, म राजसंस्थावादीलाई भोट दिएर म आएँ भने मलाई भोट दिने चाहिँ नेपाली जनता होइनन्, अनि गोली हानेर मार्ने तपाईँ सबैलाई। र तपाईँले गोली हान्दा त्यो गोली किन्ने पैसा जे होला त्यो राजावादीले पनि त कर तिरेको पैसा हो नि त्यो। यसै कारणले गर्दाखेरि यो राज्यको नग्न नृत्य मात्रै हो यो। अब त्यो उहाँले उहाँको इन्फर्मेसन अथवा उहाँको जानकारीको कुराले उहाँले भन्नुभयो होला, तर आज एकजना नेपाली काङ्ग्रेसकै महिला नेत्री संसद सदस्यले
नगिना यादव
नगिना यादवले म भएको भएदेखि गोली हानेर मारिदिन्थेँ भने, गोली हान्ने आदेश दिन्थेँ भनेर नगिना यादवजीले जे भन्नुभयो अनि सरकारको यो गतिविधि जे भयो त्यो दुर्गाले भनेको कुरा गलत कसरी भयो त?
गोली हान्ने आदेश दिन्थे।
गोली हानेर मारिदिन्थेँ म भएको भए, अथवा गोली हानेर मार भन्ने आदेश दिन्थेँ। ए तपाईँ नेपाली जनतालाई गोली हानेर मारेर कसको राज्य चलाउँदै हुनुहुन्छ? तपाईँ प्रजातान्त्रिक पार्टीको एउटा देशको स्थापित प्रजातान्त्रिक मान्यता बोकेको पार्टीलाई नेपाली जनताले मत दिएर नेपाली जनताका प्रतिनिधि बनाएको छ। एउटा कुनै कसुर घटना वारदात भयो भने नगिनाजी तपाईँ गोली हानेर मार्नुहुन्छ है? वाह, कहाँ हुनुहुन्छ तपाईँहरू? र किन आत्तिएको एकजना त्यो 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 दुर्गा प्रसाईले केही गर्यो, 87 वर्षको बुढो त्यो नवराज सुवेदी त्यो कार्यक्रममा गएको छ, त्यो 87 वर्षको बुढो अर्काले साथ दिएर मञ्चमा उकाल्नुपर्छ अथवा हिँड्दा पनि हात समाउनुपर्छ, किन तर्सिएको भने गोली हान्नुपर्ने काम गर्यो होला त्यस्तो मान्छेहरूले। यस कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने यो राज्यको अकर्मण्यता हो र यो राज्य सत्ता क्रमशः पतनोन्मुख पतनको दिशातिर बाटो तय गर्दै गरेको हो। अब सरकार राजावादीहरू देखेर डराएको भन्ने कुरा भन्दा पनि सरकारले यो 17 वर्षमा 13वटा गणतन्त्रका सरकार बनायो र जनतालाई शान्ति सुख समृद्धि दिनुको त कुरा त परै छाडिदिनुहोस्, देशलाई आर्थिक रूपले ग्रे लिस्टमा पार्यो। अघि पनि हामीले अमेरिकी राष्ट्रपतिको कुरा गरिसक्यौँ, को को यहाँका कसले गरेर यो सङ्घीयता यो धर्मनिरपेक्षता कहाँबाट आएको रहेछ र नेपालको हिन्दू राष्ट्रको पहिचान चाहिँ समाप्त गर्ने अनि होली वाइन चाहिँ बसेर केपी शर्मा ओली र माधव नेपालजी खाने दक्षिण कोरियाबाट आएकी हक जहानको, यो सबै कुराले गर्दा यो राज्य प्रणाली नेपाली जनताको हितमा छैन भन्ने कुराको एक त्यो प्रमाण भयो। र अर्को कुरा आन्दोलन अथवा जनआन्दोलन समिति कमिटी जे जे जनतालाई आन्दोलन गर्ने अधिकार छ। तपाईँले 62 63 आन्दोलन गर्नुभएको हो कि होइन? 47 सालमा आन्दोलन गर्नुभएको हो कि होइन? तपाईँले आन्दोलन गर्दा चाहिँ हामीले नयाँ परिवर्तन ल्यायौँ, ठिक भयौँ भन्ने। जनता त तपाईँले भने जस्तो आन्दोलनभन्दा पनि आन्दोलनको कार्यक्रमको लागि घोषणा तोषणा आदि इत्यादि गर्ने एउटा कार्यक्रम आयोजना गरेको थियो र त्यो कार्यक्रम तपाईँको सरकारले अनुमति दिएको थियो। होइन, त्यस्तो उग्र उद्दण्ड कार्यक्रम थियो भने जसले कार्यक्रम गर्न अनुमति दियो होला उसलाई गिरफ्तार गरेर कारवाही गर्ने कि नगर्ने? होइन, संविधान बमोजिम नेपाली जनताले आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता व्यक्त गर्न पाउँछन्, त्यही गर्नका लागि अनुमति राज्यले दिएको हो भनेदेखि त्यहाँ जम्मा हुने बित्तिकै गोली किन हान्नुभयो? राज्यलाई रक्षात्मक बोल्ने ठाउँ पनि छैन राज्यको। तर अब मुद्दा चलाउनुहुन्छ, तपाईँको हातमा शक्ति होला, चलाउँदै गर्नु होला, मुद्दै चलाएर आत्तिहाल्नुपर्ने केही पनि अवस्था होइन। उहाँहरूले मागेको त अब 25 वर्षसम्म कैदमा बस्न सक्ने राजद्रोह, राज्य विरुद्धको अपराध, कसुरको बारेमा भन्या हो। तर के भनेदेखि मुद्दा त राजनीतिक मान्छेहरूमा, संसारमा परिवर्तनका लागि हिँडेका मान्छेहरूमा कसलाई मुद्दा लागेको छैन र? हरेक नयाँ आउने राज्य सत्ताले पुरानो राज्य सत्ता उल्टाउँछु भनेर हिँडेका मान्छेहरूलाई कायम रहेको राज्य सत्ताले त जहिले पनि कारवाही गरेकै छ नि। तर तपाईँ जेलमै राख्नुहोस्, थुन्नुहोस्, कतिलाई थुन्नुहुन्छ, जेलभित्रै राज संस्था जिन्दाबाद भनेर नारा लाग्यो भने कहाँ जानुहुन्छ नि? त्यसकारणले मलाई लाग्छ यो उहाँहरूले लगाएको नेपालीले नेपाल राज्य सत्ता, नेपालको देशद्रोहको, मेरो देशको देशद्रोही मै हुन्छु, बाफरे, एउटा नेपालीले नेपाल राष्ट्रको द्रोह गर्छ। तपाईँको आकाङ्क्षा पुरा भएन होला, तपाईँले काम गर्न सक्नु भएन होला, तपाईँको विरुद्धमा जनता सडकमा उत्रिए, त्यो देशद्रोह हुन्छ। गणतन्त्र मानेन रे, तपाईँले गणतन्त्र मान्ने पाउने, मैले राजतन्त्र मान्न नपाउने, राज संस्था मान्न नपाउने। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो मुद्दा चलाउने मात्रै हो, यो मुद्दाले खासै निराश हुनुपर्ने केही अवस्था छैन। व्यवस्था आफै के गर्छ? व्यवस्थाले कानुन बनाउँछ, व्यवस्थाले घुस खान्छ, व्यवस्थाले भ्रष्टाचार गर्छ, व्यवस्थाले ज्यान मार्छ। यसै कारणले गर्दा यो व्यवस्थाका सञ्चालक हौँ भन्नेहरूले, अघि पनि हामीले कुरा गऱ्यौँ, 17,000 नेपाली जनता मारेर लिएर आउनुभयो। ती पीडित 17,000 नेपाली जनताका उस परिवारले के पाए? अहिले पनि 60,000 उजुरी छन्। गर्दा गर्दै अघि हामीले कुरा गरिसक्यौँ, देश ग्रे लिस्टमा पर्यो। अमेरिकाका राष्ट्रपतिले भने नेपाली फ्रड, यहाँको यो राज्य व्यवस्था सेवस्था भनेको सबै USAID को खर्चमा भने, भनेपछि यो व्यवस्था ल्याएको नै उहाँहरूले होइन रहेछ। यो त देखियो नि, दिल्लीबाट 12 बुँदे समझदारी हो। र यो ठिक छ, जहाँबाट लिएर आउनु भएको होला, तर 17 वर्षमा 13वटा सरकार बदलिँदा नेपाल र नेपाली जनता कहाँ पुगे त आज? यसै कारण नेपाली जनताले के भने भने भर्खरै पनि यो सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने भन्ने विधेयक ल्याउन खोजेको थियो र अहिले पनि दुईजना भूतपूर्व राष्ट्रपतिहरू हुनुहुन्छ, उपराष्ट्रपति हुनुहुन्छ। राष्ट्रपति उपराष्ट्रपतिको पदावधि 5 वर्षको हुन्छ। एउटा मान्छे राजा भयो भने कमसेकम 30 वर्ष राजा हुन्छ। 30 वर्षमा कतिवटा राष्ट्रपति हुन्छन्? 6 पञ्चे 30, 6 जना हुन्छन्। अनि ती 6 जनाका परिवारलाई आजीवन सुख सुविधा दिएर पाल्दाखेरि यस्तै कुरा गर्ने हो भने देशको सम्पूर्ण ढिकुटी ती पूर्व विशिष्टहरूलाई सुविधा दिएर मुलुक कङ्गाल हुन्छ कि के हुन्छ? कतिवटा राजा पाल्नुहुन्छ? फेरि अहिले अख्तियारमा उजुरी परेको छ भन्ने कुरा सार्वजनिक रूपमा सुनेको हुँ मैले। विद्यादेवी भण्डारीजीको पनि काठमाडौँमा घर छ, रामवरण यादवजीको पनि काठमाडौँमा घर छ। अनि उहाँहरू दुइटै राज्य कोषबाट घर भाडा लिनुहुन्छ। हिजो तपाईँ राष्ट्रपति भएको, राष्ट्रिय एकताको प्रतीक राष्ट्रपति भएको विद्यादेवीजी अहिले एमाले भर्ना हुन जानुभएको छ, नन्दकिशोर पुनजी माओवादी जानुभएको छ। ती राष्ट्रपति भए, ती नेपाल र नेपाली जनताका प्रतीक भए, ती आस्थाका प्रतीक भए। के बनाएको यो, के गरायो? अनि त्यसैले नेपाली जनताले राज संस्था भने भने के बिग्रियो? यसैले तपाईँले अघि भनेको यो व्यवस्था त उन्नत नि भनेको ऊ हेर्नुहोस् हो। यसै कारणले अब यो किन चाहियो? आज पनि झापामा ठ्याक्कै त्यही भयो। तपाईँले यो भनेको कुरा सर्लाहीको कुरा हो। जो मान्छे, ए बाबा म एउटा स्कुलमा पढ्ने विद्यार्थी, 10 क्लासमा पढ्छु, 8 क्लासमा पढ्छु, 12, 15, 16, 18 को हुला, मलाई काङ्ग्रेस, एमाले, माओवादी, राजावादी भन्ने के थाहा छ? जुन कुरा मलाई मेरो त्यो कमजोर मेरो त्यो कलिलो दिमागलाई तपाईँले पार्टीमा लगेर भर्ना गर्ने, अनि तपाईँ प्रधानमन्त्री भएर अनि राज्य कोषबाट पेट्रोल डिजेल हालियो गाडीमा भन्ने कुरा पनि सार्वजनिक भएको छ, तर जनता त बस्न सुनेनन्। अनि त्यो जनता हिँडे भने त तपाईँले भने जस्तो एकदम राम्रो व्यवस्था, जनता नहिँड्नु नि, किन हिँडे त हो? त्यसैले आज झापामा पनि त्यही अहिले हामी देख्दैछौँ, आज कि हिजो अब कहिले गरे अहिले देखिँदैछ। यस कारणले गर्दाखेरि यो व्यवस्था नेपाली जनतालाई अभिशाप भयो भन्ने कुराको पछिल्लो उदाहरण चाहिँ अहिले तपाईँले जे भन्नुभयो त्यही हो उदाहरण। अहिले रसुवा केरुङ नाकामा 25 करोड रकम जे जफत भयो त्यो माओवादीका नेताको जिल्ला स्तरीय सभापति कोनि के भन्ने कुरा सार्वजनिक भयो। अनि त्यसै गरेर यिनै दुर्गा प्रसाईले, केपी शर्मा ओलीजीले 21 करोड डलर कम्बोडियामा लानु भएको छ आदि जे जे भन्यो त्यसमा पनि उहाँहरूले जे जे कारवाही गर्नुभयो। ललिता निवास जे हामीले जानेकै छौँ, बाल मन्दिर त राजाकै पालामा महारानीहरूले बाल मन्दिर जे जे राखेका थिए, बाँसबारी छाला जे जे छन्, यो सबैमा भ्रष्टाचार गर्ने यिनै गणतन्त्रका नायकहरू। त्यति भ्रष्टाचार मात्रै नगर्नुहोस् न, जनतालाई अरू केही दिनै पर्दैन। तपाईँ पशुपतिमा 100 केजी सुनको जलहरी चढाउनुहुन्छ, आफू धर्मनिरपेक्ष कम्युनिस्ट हुँ भन्नुहुन्छ, नेपाल देश नै धर्मनिरपेक्ष छ भनेपछि त्यो 100 केजी सुन तपाईँले किनेको त राष्ट्रको ढिकुटीबाट, राष्ट्रको ढिकुटीमा त यो देशमा मुसलमान पनि बस्छन्, क्रिस्चियन पनि बस्छन्। क्रिस्चियनले मुसलमानले कर तिरेर किनेको सुनले हिन्दूको तपाईँ देवाधिदेव महादेवलाई सुनको जलहरी चढाउनुहुन्छ, त्यसमा पनि भ्रष्टाचार भयो भन्ने मुद्दा छ। कहाँ हुनुहुन्छ? यसै कारणले गर्दा यो व्यवस्थाका हिमायती हुँ भन्नेहरू जे जे हुन्, कोही पनि कसुर अपराधबाट उन्मुक्ति पाएनन्, छैनन्। यस कारणले गर्दाखेरि यति व्यथिति मात्रै भएन भने पनि नेपाली जनताले सुख शान्ति समृद्धि पाउँछन् नि। अहिले निर्वाचनमा अथवा आदि इत्यादि जे भन्नुहोस्, यो समानुपातिक कि समानुपातिक कि के भन्ने गरेको छ। हिजो त राजाले राष्ट्रिय पञ्चायतमा अथवा राष्ट्रिय सभामा 2, 3, 5 जना मान्छे मनोनित गर्थ्यो। राष्ट्रिय पञ्चायतमा राजाले आफ्नो खुसीले मनोनित गर्थ्यो। राष्ट्रिय सभामा त मन्त्री परिषदले सिफारिस गरेर नै मनोनित गर्थ्यो भने अहिले 275 को पार्लियामेन्टमा 110 जना समानुपातिकबाट पार्टीबाट सिफारिस भएर आउँछन्। ती हरेक पार्टीका अध्यक्षहरू मुकुट नलगाएका बादशाह हेर्नुहोस् त, खुरु खुरु। तपाईँ 20,000 भोट ल्याएर चुनाव जितेर मान्य हुने, अनि म अध्यक्षजी भन्ने, अब कोही बेड पार्टनर हुने, पैसा बुझाउने, भ्रष्टाचार गर्ने, जे जे गर्ने, अनि त्यहाँबाट म पार्लियामेन्टमा पुग्ने र तपाईँभन्दा पहिले बरु मै मन्त्री हुने, पार्टीले मैलाई भनेको छ। अनि जनताले भोट चाहिँ तपाईँलाई दिएका छन्, मन्त्री मेरो त अनुहार पनि देखाएको छैन जनताले। यो कतिन्जेल चाहियो यो? यस कारणले गर्दाखेरि राजा हुने बित्तिकै सबै कुरा हुन्छ र भने, राजा हुने बित्तिकै व्यथिति जति बन्द गर्नुहोस् न सबै हुन्छ। आज पनि म एउटा आम सञ्चारमा खबर सुन्दै थिएँ, मन्त्री परिषदमा तपाईँ मन्त्री प्रधानमन्त्री भएपछि के 15 दिनभित्र कति सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेको। अहिले 9 महिना हुन लाग्यो, कुनै मन्त्री प्रधानमन्त्रीले आफ्नो सम्पत्ति सार्वजनिक गरेका छैनन्। किनभनेदेखि त्यो सम्पत्ति सार्वजनिक गर्ने बित्तिकै स्रोत कहाँबाट आयो भन्ने हुन्छ, अथाह सम्पत्ति छ। र यो भ्रष्टाचार किन? अब यो कति भन्ने भने कमला ह्यारिस निर्वाचन लड्नुभयो डोनाल्ड ट्रम्पसँग र उहाँलाई जब डेमोक्रेटिक पार्टीले आफ्नो औपचारिक उम्मेद्वार घोषणा गर्यो, उहाँले गरेको पहिलो मिटिङमा लाखौँ मान्छेले त्यो जुम मिटिङमा समावेश भए र 200 करोड डलर राष्ट्रपतिलाई चुनावका लागि खर्च भनेर हामी तिर्छौँ भने जनताले त्यो निर्वाचन खर्चमा राखे। यहाँ चुनाव भएपछि अनि गाउँमा सबैजना मान्छे खसी, बाख्रा, कुखुरा, भैँसी, राँगा के के काट्ने, अनि त्यो पार्टीले लाखौँ करोडौँ रुपियाँ लगानी गरेको हुन्छ। र आर्जु देउवाले त डडेलधुरामा गएरै भन्नुभयो, हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नदिनु। कहाँबाट आउँछ त्यो पैसा? राष्ट्र लुटेको छ अनि नेपाली जनता पैसा खाएर भोट हालेपछि अनि यो दुःख नपाएर के हुन्छ त? गुण र अवगुणको आधारमा त भोट हाल्ने परिपाटी नै छैन। त्यसकारणले गर्दाखेरि एउटा नगरको वडाको चुनाव लड्नलाई 2 करोड चाहिन्छ, कहाँबाट ल्याउनु त्यो पैसा? अनि यो प्रणाली समाप्त नपारिकन हुन्छ। त्यसकारणले गर्दाखेरि यो प्रणालीको अन्त्य नै वास्तवमा यो देशको लागि सुखद सुरुवात हुन्छ।
त्यो शिथिल भएको भनेको के ढुङ्गा हानेको छैन, बन्दुक पड्काएको छैन भने हो? तीन कुनै घटनाले त जसरी सरकारले दमन गर्यो त्यसले गर्दा त संसारमा बसेका नेपालीहरू जो राजावादी छन् उनीहरूको त बुद्धि, दिमाग, ज्ञान, चेतना, हैसियत त अरू सशक्त भयो। अहिले सडकमा पो तपाईँ देखिराख्नु भएको छैन, होइन भने यत्रो यो दमन सारा राजावादीहरूले देखाएको छैनन् र सरकार कति निरङ्कुश रहेछ भन्ने कुरा बुझेका छैनन्। यस कारणले गर्दाखेरि तपाईँ बोल्नुहुन्न, यसको मतलब तपाईँ जान्नुहुन्न होइन नि, तपाईँलाई सबै थाहा छ। त्यसै कारणले अहिले वैशाख 11 गते राजावादीहरूलाई हामी देखाइदिन्छौँ लाखौँ युवाहरू जम्मा गरेर भनेर अहिले केपी शर्मा ओलीजीको पार्टीका मान्छेहरू ओलीजीहरू जे भन्दै हुनुहुन्छ त्यो राजावादी कमजोर भएर हो त। यसै कारण त्यो कहिले अलिकति सशक्त देखिने होला, कहिले अलिकति सडकमा जिन्दाबाद मुर्दाबाद नदेखिएको मात्रै हो, यो ओइलाएको मुर्झाएको होइन। अब जनताले नै यो राज्य प्रणालीको विरुद्धमा शान्तिपूर्ण आन्दोलन गर्ने हो, राज्यको कुरालाई अवज्ञा गर्ने हो।